हजुर कति दिन नुन नखाइकन बाँच्न सक्नुहुन्छ? हजुर नुन बिना कति दिन रहन सक्नुहुन्छ? एक दिन, दुई दिन, एक हप्ता, एक महिना। तर आज हामी यस्तो व्यक्तित्वसँग भेट्न जाँदैछौँ जुन व्यक्तिले 33 वर्षदेखि नुन नै खानुभएको छैन, नुनको स्वाद नै लिनुभएको छैन। तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मा रहनुभएका यस्ता व्यक्तित्वसँग आज हामीले केही भलाकुसारी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र कुन पार्ट सबैभन्दा राम्रो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू नमस्ते, म हुँ नारायण कृष्ण र आज हामीहरूले यथार्थ टिभीको पर्दामा एकजना त्यस्ता व्यक्तिलाई लिएर आएका छौँ जुन व्यक्तिले 33 वर्षदेखि नुन खानुभएको छैन। उहाँलाई आज हामीले यथार्थ टिभीको पर्दामा लिएर आएका छौँ। स्वागत छ कार्यक्रममा हजुरलाई। हजुरको शुभ नाम?
मेरो शुभ नाम लीला बल्लभ भट्टराई।
हजुर, हजुरले 43 सालदेखि अथवा 33 वर्षदेखि नुन खानु भएको छैन भन्ने हामीले सुनेका छौँ।
हजुर।
यसमा नुन छोड्नुको कारण चाहिँ के?
नुन छोड्नु कारण मैले पिताजी बितेपछि मैले दुःखमा एक साल 12 महिना चाहिँ मैले चाहिँ नुन छोडेर मैले प्रतिज्ञा गरेँ। त्यसपछि मलाई चाहिँ इच्छा भएन।
हजुर
मैले अरू नुन के अरे अरू खुर्सानी अरू अरू चाहिँ मैले पहिले पनि खान्थिनँ।
हजुर
पिताजी बितेपछि मैले जाने अब नुन पनि सबै चाहिँ मैले खाएको छैन।
हजुर हजुर
अब अनुभव मलाई ठिकै लाग्यो, कुनै मेरो स्वास्थ्यलाई केही त्यसले चाहिँ हानि गरेन।
हजुर हजुर हजुर
नुन भन्ने केही ठुलो कुरो होइन।
हजुर
जस्तै हामीले हेरौँ, अब हात्तीलाई हेरौँ, हात्तीले नुन खाएर बलियो भएको त होइन।
हजुर। अहिले नुन नखाएको 34 वर्षमा चल्दै हुनुहुन्छ हजुर। अब कति वर्षसम्म नुन नखाने हो, नुनको स्वाद नलिने हो भन्ने केही प्रतिज्ञा गर्नुभएको छ, अथवा अब यति वर्षपछि खान्छु भन्ने छ, अथवा जीवनभरि नै मैले नुन नै खाँदिनँ भन्ने के छ यसमा?
मेरो प्रतिज्ञा नुन यति बेला मैले खान्न भन्ने कुरा मेरो प्रतिज्ञा केही पनि छैन।
हजुर,
त्यो एउटा सबै कुरा चाहिँ ज्ञान र अज्ञान भन्ने बिमार जस्तो हो। मानवलाई जाने यति बेला यस्तो पर्छ भन्ने त केही थाहा छैन।
थाहा छैन। हजुर
जस्तै बिमार पनि लाग्छ र लाग्छ, लाग्दैन भन्ने थाहा हुँदैन नि।
हजुर
त्यस्तै हाम्रो ज्ञान र अज्ञान पनि बिमार जस्तै हो।
हजुर
भनेपछि अब मैले कुनै प्रतिज्ञा गरेको होइन, प्रतिज्ञा गरेको छैन।
हजुर। अहिलेको समाजमा हाम्रो खानपिनको कारणले हामीहरू धेरै रोगी बनेका छौँ। सानसाना बच्चाहरू जन्मदेखि लिएर मरण पर्यन्त औषधि नै खाएका छन्, त्यही औषधिले नै हामी जीवित रहेका छौँ। यस्तो अवस्थामा आजसम्म उहाँले कुनै पनि औषधिको सेवन नै गर्नुभएको छैन, अङ्ग्रेजी दबाईको सेवन नै गर्नुभएको छैन। हामीले उहाँसँग यस विषयमा पनि केही भलाकुसारी गर्दैछौँ। हजुरले जन्मदेखि अहिलेसम्म कुनै औषधिको सेवन नै गर्नुभएको छैन?
अहिलेसम्म मैले गोली दबाईहरू कुनै पनि मैले खाएको छैन। जडीबुटी पहाडमा पनि वैद्यहरूले जडीबुटी खुवाउने चलन थियो।
हजुर
अहिले मैले केही ज्वरो आउँदा ओर्दा केही गर्दा मैले जडीबुटीको पानी पकाएर खान्छु।
हजुर।
मैले कोही रसादी दबाईहरू मैले खाएको छैन।
अनि यदि हजुरलाई कुनै पनि ठुलो केही बिमार लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ हजुरले औषधि खाने कि नखाने?
अहिलेसम्म चाहिँ मैले खान्न भन्ने प्रतिज्ञा गरेको छैन।
हजुर
अब त्यो चाहिँ आफ्नो चाहिँ लेखा कस्तो छ, अब भावीको लेखा अब कति बेला के हुन्छ भन्ने त्यो थाहा त छैन, भगवान्लाई मात्र थाहा छ।
हजुर,
अहिलेसम्म मैले जाने अरू केही गोली दबाई खाने मेरो इच्छा छैन। मैले जडीबुटी अहिलेसम्म जडीबुटी खाएर चाहिँ मैले चाहिँ त्यसलाई समाधान गरेको छु।
छैन। हजुर। जस्तो प्रकारले हजुरले नुन खानु भएको छैन, नुन पनि विशेष कारणले यस्तो कारणले मैले खान्न भन्ने कुनै पनि प्रतिज्ञा छैन, त्यस्तै प्रकारले औषधि पनि यस्तो कारणले मैले खान्न भन्ने कुनै प्रतिज्ञा छैन।
हजुर, प्रतिज्ञा छैन। पछि सकेसम्म खान नपरोस्, भगवान्सित कृपा मैले भगवान्सित चाहिँ बिन्ती गरेको छु, खान नपरोस् कहिल्यै पनि भनेको छु।
हजुर
तर मैले प्रतिज्ञा गरेको छैन।
हजुर हजुर। हामी पनि चाहन्छौँ कि कुनै पनि हजुरले त्यस्तो औषधि खानु नपरोस् जुन हजुरले खान चाहनुहुन्न। त्यस्तो प्रकारले अहिले हामीले समाजमा देख्ने गरेका छौँ, 10 दिन नुन बार्नु पर्यो भने 10 दिन कुरा छोड्नुहोस्, 3 दिन पनि यदि नुन खानु हुँदैन भन्ने कुनै परिस्थिति आयो भने पनि व्यक्तिहरूले सिधे नुन आदि खाएर त्यसको उपाय गर्ने गरेका छन्। यसको बारेमा हजुरको राय के छ?
होइन, त्यो सकेसम्म त्यो नुन छोड्ने नखाने भन्ने चाहिँ हाम्रो परम्परा छ।
हजुर
त्यो परम्पराले हामीले चाहिने सकेसम्म कुनै पनि नुन चाहिँ नखाँदा राम्रो हुन्छ।
हजुर
अब खाने त शरीरले त होइन, मनले आत्माले खाने हो।
हजुर
आत्माले यो होइन है भनेपछि यो शरीरले मांस शरीरले खाने त होइन।
हजुर हजुर हजुर
खाने त आत्माले हो।
हजुर
त्यसो भएर जे बनाए पनि आत्मा हो।
हजुर
खाने नखाने जे जे बनाए पनि सुख दुःख के के बनाउनु मन चाहिँ आत्माले बनाउने हो।
हजुर
त्यही भएर भगवान् कृष्णले त्यही भन्नुभएको छ नि गीतामा, आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मन भने जे बनाऊ तिम्रो मन हो।
हजुर। यदि हामीले मनले मैले नुन खान्न भनेर सङ्कल्प गरिन्छ भने पक्कै पनि हामी नुन नखाएर पनि जिउन सकिन्छ भन्ने धारणा हो।
त्यही त नुन ठुलो कुरो होइन भन्ने मलाई चाहिँ अनुभव भयो। यही ऋषिमुनिहरूले अब केही नखाएर जडीबुटीको खाएर अब फलफुल खाएर जल मात्रै खाएर पनि तपस्या गरे।
हजुर हजुर हजुर
यो हाम्रो चाहिँ नेपाल पृथ्वीको चाहिँ शिर, अब यता ऋषिहरूले त्यो यो तपोभूमि यस्तो ठाउँमा जाने अघि त्यसरी गर्थे भने अहिले त के ठुलो कुरो छ र।
हजुर हजुर हजुर
अहिकाल त कति तपस्या गरे
हजुर।
भने अब त्यो नुन के ठुलो कुरो होइन भन्ने कुरो मैले अनुभव गरेँ।
हजुरले 43 सालदेखि नुन खानु भएको छैन। नुन खाएको अवस्थामा हजुरको शरीरको अवस्था र नुन खान छोडेपछि हजुरको शरीरको अवस्थामा केही फरक देखियो कि देखिएन?
बरु नुन खाँदाखेरिमा अब बढी बढी चाहिँ पानी खाइने, बढी बढी त्यो प्यासहरू लाग्ने, त्यस्तो त्यस्तो हुँदाखेरि बरु असर गर्यो।
हजुर हजुर
अहिले झन् फाइदा छ मलाई, अरू अरू चाहिँ स्वास्थ्यलाई
हजुर
केही बेफाइदा छैन स्वास्थ्यको लागि।
हजुर। त्यसो भए अब नुन खानु र नखानुमा शरीरको लागि धेरै फरक देखिएन।
देखिएन, मैले फरक देखिनँ।
अनि नुन खाने व्यक्तिको र नुन नखाने व्यक्तिको विचारमा पनि फरक पर्छ, मानसिक अवस्थामा केही परिवर्तन हुन्छ नुन खानु र नखानुमा?
होइन, अब कोही सन्तहरूले भन्ने गर्नुभएको छ, अब नुन खाने नुनले केही न केही रोग ल्याउँछ,
हजुर
रोग उत्पत्ति गर्छ भन्ने पनि कोही सन्तहरूले भनेको सुनियो।
हजुर हजुर।
तर मलाई अरू केही पनि लागेन, यसमा नखाँदा चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरो मैले अनुभव गरेँ।
अनि हामीले सुनेका छौँ कि हजुरका धेरै प्रतिभाहरू छन्, हजुरले बाँसुरी, हार्मोनियम आदि पनि बजाउनुहुन्छ भन्ने सुनेका छौँ। के हामीले बाँसुरी बजाएको सुन्न सक्छौँ?
बाँसुरी बजाएको सुन्न सक्नुहुन्छ, मैले चाहिँ केही सक्दैन, केही हल्का हल्का हिसाबले बजाउँछु।
हजुर। हामीहरूलाई अहिले देश विदेशबाट हेर्दै हुनुहुन्छ, दर्शक वृन्दहरूको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैलाई मैले के भन्छु भन्दा अब मान्छेको बुद्धि चाहिँ बिग्रन्छ खानाबाट, सङ्गत लिएर खानाबाट। सकेसम्म खानेकुरामा ख्याल गर्नुपर्छ। रोग लाग्ने पनि खानाबाट। आफूले शुद्ध खाना खाइयो भने रोग कम लाग्छ। त्यसो भएर खानेकुरामा बहुत ध्यान दिएर बहुत ख्याल गर्नुपर्छ। सकेसम्म आयुर्वेदिक पट्टि चाहिँ अब खाइयो भने हाम्रो चाहिँ यो जडीबुटीहरूमा सबैमा चाहिँ त्यसमा यो दबाईहरू सबैमा छ, हामीले चिन्न नसकेर हो। सकेसम्म यसमा अनुसन्धान गरेर यसमा चाहिँ चिन्न सकेमा र यो आयुर्वेदिक दबाईले ठुलो यसले फाइदै मात्रै दिन्छ। अरू रसादी दबाई अरूहरूले दबाएर राख्ने, त्यहाँबाट फेरि यो खानुहोस् र ऊ खानुहोस् भन्छन्, त्यो दबाईले त्यही दबाईले चाहिँ असर गरेको हुन्छ। भनेपछि सकेसम्म हामीले यो आयुर्वेदिक दबाई खान बहुत राम्रो हुन्छ। मेरो चाहिँ विचारमा मलाई यस्तो लाग्यो।
यथार्थ टिभीलाई समय दिनुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै। यस्तै यस्तै नयाँ कुराहरू लिएर हामीहरू फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि भने बिदा हुन चाहन्छौँ। क्यामेराम्यान परशुराम पाण्डेको साथमा नारायण कृष्ण।